इपिएस एक्जामको न्यू फर्म कहिले खुल्छ भनिदिनुहोस् न भनेर धेरै साथीहरूले सोध्नु भएको छ, किनकि अहिले एक्जामको रिजल्टहरू आएर धेरैजना साथीहरू फेल हुनुभएको छ र कतिपय नयाँ स्टुडेन्टहरू, नयाँ विद्यार्थीहरूले कोरिया जाने सोच लिएर इपिएस सोचिरहनु भएको छ, ट्राई गर्न खोजिरहनु भएको छ भने तपाईँहरूलाई पनि एउटा जानकारी चाहिँ दिन चाहन्छु है। फर्म चाहिँ कहिले खुल्छ, तपाईँहरूले पनि पढ्ने कि नपढ्ने होइन, कस्तो तरिकाले पढ्ने, हल्का सर्टकटमा तपाईँलाई म भन्ने छु होइन। म पनि हाल दक्षिण कोरियामा इपिएसबाट होइन पास भएर म पनि आएको होइन। र तपाईँहरू नयाँ स्टुडेन्ट यदि हेर्दै हुनुहुन्छ भने नयाँ स्टुडेन्ट र पुरानो स्टुडेन्टहरूलाई म्याक्सिमम् सबैलाई होइन मिल्ने कुरा नै हो होइन। तपाईँहरूले चाहिँ एउटा कुरा चाहिँ के भन्नुभयो, कोरियन भाषा पढ्नु भनेको रोजगारीको ग्यारेन्टी होइन भनेर त फर्म खुल्ने बेलामै भनेको हुन्छ भने नयाँ स्टुडेन्टहरूले चाहिँ सुरुमै कलर भिजन चाहिँ गर्नु होला है। कलर भिजन आफ्नो चेक गर्नु होला। यदि कलर भिजन तपाईँ पास गर्न सक्नुहुन्छ, कलर भिजन राम्रोसित देख्न सक्नुहुन्छ भने चाहिँ त्यस्तो व्यक्तिले चाहिँ कोरियन भाषा पढ्नु होला है। र तपाईँहरूको उमेर पनि 18 वर्ष पुरा पुरा भएको र 39 वर्ष ननागेको हुनुपर्छ है। तपाईँहरूको +2, 10 केही पनि सर्टिफिकेटहरू चाहिँदैन यसमा, जस्ट इपिएस एक्जाम पास हुनु पऱ्यो र त्यसमा पनि कलर भिजन हुन्छ र स्किल टेस्ट हुन्छ र आगामी प्रोसेसहरू धेरै लामो हुन्छ। त्यसैले नयाँ स्टुडेन्टहरूले चाहिँ सुरुमा चाहिँ तपाईँहरूको कलर भिजन चेक गरेर मात्र चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्न सुरु गर्नु होला है। र तपाईँहरूको अब चाहिँ फर्मको कुरा गर्नुपर्दा चाहिँ होइन, प्रत्येक वर्ष कोरियाले होइन फर्म खुलाउने चाहिँ होइन नियम छ। प्रत्येक वर्ष होइन फर्म खुलाइन्छ। योपालि पनि म्यानुफ्याक्चर प्लस एग्रिकल्चरमै खुलाउँछ है 2026को नयाँ फर्म पनि। र कहिले खुल्छ भन्दाखेरि चाहिँ होइन एक्ज्याक्ट अहिले फिक्स अफिसियल वेबसाइटहरूमा चाहिँ अफिसियल अपडेट चाहिँ आएको छैन, तर पनि अगस्ततिर चाहिँ फर्म खुल्ने सम्भावना धेरै हुन्छ, किनकि अगस्ततिर चाहिँ होइन फर्म खुल्ने न्युजहरू आउँछ है। र इपिएसको वेबसाइटमा पनि आउनेछ है। त वेबसाइटमा आउने बित्तिकै म पनि तपाईँहरूलाई भिडियोहरू लिएर आउनेछु। म्याक्सिमम् तपाईँहरूको अगस्त महिनासम्म चाहिँ वेट गर्नु, त्यति बेलासम्म चाहिँ न्युज आउन सुरु गर्छ। र फर्म खुल्ने मिति भनेको त अब सबै तय गर्ने भनेको कोरियाको सरकारले हो है। एचआरडी सर्भिस अफ कोरिया र इपिएस कार्यालय मिलेर होइन फर्म खुलाउने हो। म्याक्सिमम् तपाईँहरूको अगस्ततिर चाहिँ फर्म खुल्ने न्युजहरू आउनेछ। तपाईँहरूले धैर्य गरेर आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिँदै हुनुहोला। र जति पनि होइन फेल हुनुभएको साथीहरूले ट्राई गर्नुहोस् होइन, हिम्मत नहार्नु, एकपल्ट भएन भने अर्कोपल्ट अवश्य नै हुन्छ। र तपाईँहरूको होइन यहाँ चाहिँ अब धेरै कम्पिटिसन नेपालमा कम्पिटिसन एकदम धेरै भएको कारणले होइन पास गर्नै गाह्रो छ कि त्यसैले तपाईँहरूको म्याक्सिमम् तपाईँहरूले 40मा 40वटा क्वेसन हुन्छ, 40मा 40 ल्याउने टार्गेट चाहिँ गर्नै पर्ने हुन्छ भने चाहिँ होइन पढ्दाखेरि नि एकदम ध्यान दिएर रिभिजन गरेर होइन वर्ड मिनिङ घोकेर शब्द अर्थ घोकेर चाहिँ राम्रोसित पढ्नु होला है। तपाईँहरूले होइन अनलाइन क्लास पनि जोइन गरेर पढ्न सक्नुहुन्छ अथवा अफलाइन क्लास जोइन गरेर पढ्न सक्नुहुन्छ भने युट्युबबाट हेरेर नि भिडियोहरू हेरेर नि धेरै ज्ञानको कुरा लिन सक्नुहुन्छ है। साथीहरू सबैजना तयारी गर्नु, फ्युचरको लागि राम्रो होस्। कोरिया एउटा अपर्च्युनिटी देश हो र यसमा चाहिँ होइन तपाईँहरूले चाहिँ पढ्दै हुनुहुन्छ भने होइन कोरियाको लागि चाहिँ सेकेन्ड अप्सन बनाएर पढ्नु है। पहिलो प्राथमिकता भनेको अरूलाई दिनुहोस्, यो सेकेन्ड अप्सन चाहिँ कोरियाको रूपमा पढ्नु होला, न त धेरै गाह्रो छ साथीहरू कोरिया आउनको लागि पास गर्न पनि। हल्का छोटो मोटो जानकारी लिएर आएको थियो। भिडियो कस्तो मन पऱ्यो, मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। मोटिभेट भएर बस्नु होला, एक दिन अवश्य कोरिया आइपुगिन्छ है साथीहरू। कोरिया यस्तै छ। हस् त साथीहरू, कोरियन भाषाको नयाँ फर्म अब छिटै खुल्दैछ भन्ने होइन आशा गर्दछौँ होइन। न्युजहरू चाहिँ अब इपिएस कार्यालयबाट आउनुपर्छ है र एचआरडीको वेबसाइटमा अपडेट आउँछ है साथीहरू। हस् त धन्यवाद, कमसामिदा, बाई बाई।